नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
वृन्द, हाम्रो यस माया के होला भन्ने कार्यक्रममा एकजना श्रोता आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
म भोटेचौरबाट स्नेहा सिंह बोलेको।
हेलो। स्नेहाजी, अनि के छ हालखबर, के गर्नुहुन्छ?
सबै ठिक छ, केही पनि गर्दिनँ, अहिले +2 को एक्जामको तयारीमा छु।
अनि स्नेहाजी, हाम्रो यो कार्यक्रममा माया सम्बन्धी तपाईँका अनुभवहरू सुनाउनु पर्ने हुन्छ। अनि के छ तपाईँको कुनै अफेयर?
अहिलेसम्म मेरो त्यस्तो कुनै अफेयरै छैन। तर गाउँको एउटा जिग्री भन्नेले चाहिँ एकदमै वान साइडेड मन पराउँछ।
गुड, एटलिस्ट फिलिङ्स त थाहा भएछ नि। Thank you.
अनि भविष्यमा त टु साइडेड होला नि त, के छ तपाईँको योजना?
मेरो त्यस्तो कुनै योजना छैन, तर भविष्यमा पढाइ कम्प्लिट गरेर समाजसेवा गर्ने सोच छ।
ओके स्नेहाजी, तपाईँका योजनाहरू पुरा होस्, बेस्ट अफ लक। यस कार्यक्रममा तपाईँका माया सम्बन्धी अनुभव सुनाउनु पर्थ्यो, तर तपाईँले सुनाउनु भएन। कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद। हस् त, बाई।
Okay, bye.
मोरीको भोइस चाहिँ लास्टै दामी छ के।
यो पाँडे आज मेरो घरमै पैसा दिन आउँछ भनेको थियो। फेरि पनि यसले मलाई लिन्ठिङ लिन्ठिङ हल्लाउला जस्तो छ। होइन, कहाँ मर्यो यो पाँडे?
यता पल्ट्यो, उता पल्ट्यो, खुइ गयो, रातभरि निद्रा लाग्दैन सर। त्यो भएर मलाई मजाले भुसुक्क निदाउने औषधि लेखिदिनु पर्यो सर।
ल ठिक छ, औषधि त चाहियो भन्नुभयो, म औषधि चाहिँ लेखिदिन्छु, तर दिनमा एक चक्कीभन्दा बढी चाहिँ नखानु होला।
एक चक्कीभन्दा बढी खाँदा चाहिँ के हुन्छ सर?
ओभरडोज भएर मान्छे बेहोस हुन सक्छ र मर्न पनि सक्छ।
भनेपछि बेहोस पनि हुन सक्छ, होइन त डाक्टर साहब?
यो पाँडेले मलाई धोकै दिन खोजेको हो, फेरि पनि यसले मलाई लिन्ठिङ लिन्ठिङ हल्लाउने भयो।
एउटा, दुईटा, तिनटा, चारवटा, नौवटा। अब बेहोस समेत हुन सक्छ त, अनि ख्याल गर्नु परेन।
करू मतदान सब कोही करू मतदान, बनबला सब मिलक अपन संविधान, बनबला सब मिलक अपन संविधान। मताधिकार देबऽ के लेल भोट खसाब जाउँ, टोल परोस सब केउ के यही खबर सुनाऊ। करू मतदान सब कोही करू मतदान।
मङ्गले, आइपुगेँ त म। वचनको त पक्का छु नि म, होइन?
बनबला सब मिलक।
वचनको त पक्का रहेछस् पाँडे। तँ मात्रै आइस कि मेरो 15,700 पनि लिएर आइस लिन्ठिङ लिन्ठिङ हल्लाएर?
अब कहाँबाट आइया, कहाँबाट नआउनु आयो, अहिले पर्जा। अब हेर मङ्गले, आजबाट तेरो र मेरो हिसाब किताब चाहिँ पुरै क्लियर, बुझिस् त?
यो त बडा खुसीको कुरा सुनाइस् पाँडे। झनै आनन्द आयो पाँडे।
हो, एकछिन पछि त उल्कै आनन्द आउँछ तँलाई। अब यो पैसो भन्ने चिज चाहिँ कस्तो रहेछ भने नि मङ्गले, अब भाइ भाइमा काटामार, साथीभाइमा दुश्मनी, आफन्त परिवारबिच चाहिँ फाटो, व्यापारी र ग्राहकबिच चाहिँ ठुलो दरार सिर्जना गर्दो रहेछ यो पैसोले, बुझिस् त मङ्गले?
हेर पाँडे, पैसा छ त सब कुरा छ, पैसा छैन केही पनि छैन।
अब यो लम्बाइ चौडाइ कुरा म जान्दिनँ, तेरो पैसो अहिले गनिदिउँ कि के गरौँ ल भन।
यो पैसा सैसा छोड्दे पाँडे, मलाई धान्नै नसकिने गरेर निन्द्रा लाग्यो।
मङ्गले, ए मङ्गले, मङ्गले, औषधिले काम गरे जस्तो छ खोइ। मङ्गल थारू, डाक्टर साहबलाई त धन्यवाद त दिनै पर्यो। बेलासे, ए बेलासे, बेलासे, ए बेलासे।
किन, के भयो?
वा मङ्गल थारू मरेछ, अन्त्येष्टि गर्न त जानु पर्यो नि, जाँदैनस्?
खै जानु त हुन्थ्यो नि, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अब कहाँबाट नजानु, जानुपर्छ आइज। अब मान्छे मरेको छ, मलामी जानु भने पैसा चाहिन्छ। कस्तो अचम्मको मान्छे होला यो बेलासे, म त तीन छक्क पर्छु भने। जानुपर्छ।
खै जाने कि नजाने, गोजीमा 2 रुपियाँ छैन, तनावै तनाव छ।
जतिसुकै तनाव भयो नि मान्छे मरेको ठाउँ त जानु परेन। मुन्टी मुन्टी जा। ए हजुर वरिष्ठ, हजुर वरिष्ठ, हजुर वरिष्ठ, हजुर नमस्कार।
नमस्कार।
हजुरले एउटा कुरो थाहा पाउनु भएन?
के कुरा हो पाँडे?
हाम्रा होनहार मिलनसार अत्यन्तै ठुलो मन भएको स्वर्गवास श्री मङ्गल थारूज्यूको निधन भएछ नि।
ए हो र? होइन, त्यसो भए त हामी पनि जानु पर्यो नि।
मङ्गल थारू मरेछ नि, थाहा पाइस् तैँले?
होइन, के भन्छस् तँ? अघिसम्म घरमै बसिराखेको थियो, कसरी मर्यो त्यो मङ्गले?
खै त्यो त मलाई के थाहा, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
मरेको नै हो भने त जाउँ के रे, जे भए पनि उधारो दिएर सहयोग गर्ने पसले हो त्यो, जाउँ हिँड।
साथी हो, अब यो लासलाई धेरै राख्नुहुन्न, उठाइहालौँ न, होइन?
हुँदैन के रे, मङ्गल थारूको आफन्तलाई तराईमा खबर नगरी हामीले काँचो काम गर्नु हुँदैन। भोलि गाउँ बाँधिन सक्छ के रे?
कहाँबाट बाँधिनु गाउँ? तँ खुर्पाको पिँढलाई के थाहा छ? कहिले कुर्छ यो लासलाई? तँ कुर्छस्? यत्रो समाजले गरेको कुरालाई मान्नु पर्दैन, होइन बेलासे?
खै तनावै तनाव छ, केही सोच्नै सक्दिनँ, अब मान्नै त पर्यो नि।
पाँडे, उहाँहरू वरिष्ठको कुरा छोड्दे, फुक शङ्ख।
ल साथी हो, अब यसको अन्त्येष्टि पनि त गर्नु पर्यो नि, होइन? ल एकछिन सबैजना यता आउँछ ल।
मलाई अझै पनि चित्त बुझिराखेको छैन के रे, यो हामी सरासर गलत गर्दैछौँ।
हजुर वरिष्ठ, समाजले गरेको निर्णय हजुरलाई कहिले पो सही लागेको छ र?
अब यो विषयमा विवादै नगरौँ न, होइन? अब हामीसँग खासै टाइम पनि छैन, बरु यो लासलाई चाहिँ जलाउने कसरी?
खै तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, कसरी जलाउने?
जलाउने भनेर मात्र हुन्छ, दागबत्ती दिनलाई छोरो पनि होला, त्यही भएर उसको घरमा एकचोटि खबर गरिदिउ भने मैले।
अब खबर गर्नु परे बाटो लाग्ने त तराईतिरै। यही शङ्खले हानेर अहिले अब धेरै बेर लासलाई राख्दाखेरि गनौला कुहिएला, त्यही भएर हामी सबै समाज भएको बेला यसलाई जलाएर खरानी बनाइदिउँ, बुझ्यौ साथी हो? ए किन भाग्या हुने तिमीहरू? ल मैले तिमीहरूलाई अहिले नै भने होइन, यसलाई जलाएर खरानी बनाइदिउँ भनेर। उठ्यो कि उठ्यो नि त यो अब।
कति दुःख छ है तिमीलाई, तर don't worry, हरेक सुख दुःखमा साथ दिने म छँदैछु नि। कति माया गर्छौ है तिमी मलाई।
ओइ धेरै ओभर स्मार्ट नहो है, म तँलाई माया गर्ने नेभर।
सही कुरो, फर एभर। यत्तिको खाइलाग्दो छु म, ह्यान्डसम त झन् भन्नै पर्दैन। दुनियाँ मान्छेहरूको अगाडि मेरो श्रीमान हो भनेर चिनाउँदा राम्रो छनौट भन्दैनन्। एसियाकै दोस्रो ह्यान्डसममा पर्दो रहेछु म।
त ढेडुला मैले भनिसकेँ, यहाँबाट गइहाल। I don't love you.
Okay, love you too. जे भए पनि म अब ढुक्क भए हुन्छ होइन त, तिमी मेरै भयो।
इम्पोसिबल, त मेरो कहिले पनि हुन सक्दैन। बकवास कुरा गरेर टाइम खेर नफाल, बाटो लागिहाल खुरुक्क।
ओके, तिमी मलाई माया गर या नगर बाल भएन, तर मलाई 15 मिनट टाइम देऊ, आज म क्लियर गरिदिन्छु।
15 मिनट त के, तेरो लागि 1 सेकेन्ड पनि टाइम छैन। मलाई तँसँग केही पनि क्लियर हुनु छैन।
अब तिमीलाई जिन्दगीभर मेरो ल्याङल्याङ सहन मन छ भने ठिक छ, नभए 15 मिनट टाइम दिँदा के बिग्रिन्छ त? त्यसपछि तिमीले जे भन्छौ त्यही मान्न तयार छु।
ल ओके, म जान्छु, तर 15 मिनटलाई मात्र, त्यसपछि डिस्टर्ब गर्ने होइन।
Thank you.
ओ जिग्री के छ यार? ल है ल।
ठिक छ यार गर्लफ्रेन्ड।
के भनेको?
अहिले होइन, 15 मिनट पछिको। ओ सोल्ट्यो।
अङ्कल, अनि उहाँ चाहिँ आन्टी हो?
होइन, साथी मात्रै हो। म पनि तिमीहरू जस्तै त हो नि। म जस्तो अनाथलाई साथ दिने को छ र यो संसारमा?
थाहा छ आन्टी, यो संसारमा हाम्रो कोही पनि छैन। आमा बुवा जो भने जिग्री अङ्कल नै हो।
अब खाना खाने है त?
हुन्छ।
तर खानाभन्दा अगाडि चक्लेट, ओके?
हुन्छ।
ल अब खाना खाने।
आन्टी, आज हजुरको हातबाट खाना खुवाइदिनुहोस् न हामीलाई।
बस सबैजना।
मलाई पनि प्लिज, मेरो पनि यो संसारमा को नै छ र।
जिग्री, मैले तिमीलाई चिन्नै सकिनँ। I am sorry, I really love you.
Okay लाग्यौँ डार्लिङ। ल त सोल्ट्यो, म भोलि आउँछु नि है। अहिलेलाई चाहिँ लाग्यौँ हामी।
अङ्कल, अब हामी घर जाँदा हुन्छ? कति धेरै होमवर्क छ, ढिला गयो भने मम्मीले मार्नुहुन्छ।
सुन्नुहोस् त, घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?
घरभित्र त कोही पनि छैन, घर बाहिर चाहिँ यो बङ्गलाको मालिक उपस्थित छ।
नमस्कार हजुर।
नमस्ते। किन, के काम छ?
आज एक दिनलाई बास पाइन्छ हजुर?
अब कहाँबाट नपाउनु, पाइन्छ। अब बास चाहिँ पाइन्छ, खानेकुराको चाहिँ आश नगर्नु होला, भुत्लो भाङ केही पनि छैन।
त्यो त तपाईँको घर र तपाईँलाई देखेपछि मलाई प्रष्ट भइसक्यो। केही पनि छैन भनेर चिन्ता नलिनुस्, व्यवस्था हुन्छ।
हो र? ल ठिक छ, त्यसो हो भने हजुर 2-4 दिन यतै बस्दा पनि फरकै पर्दैन, आफ्नै घर सम्झेर बस्दा हुन्छ हजुर।
हुन्छ हजुर हुन्छ, म गाउँतिर घुमेर आउँछु। अब यो सामान भित्र राख्दा फरक पर्दैन नि?
अब कहाँबाट पर्नु फरक, फरकै पर्दैन हजुर, ल्याउनुहोस् म राखिहाल्छु नि। बरु हजुर गाउँतिर घुमेर टाइममै फर्किनु चाहिँ होला।
म ढुक्क भएँ है त बाजे, म घुमेर आउँछु।
हुन्छ हजुर हुन्छ। धन्यवाद भगवान, आज यो गरिबको छाप्रोमा स्वयं हजुर नै प्रकट भए जस्तो लाग्यो मलाई त। अब यो सुटकेसभित्र के चाहिँ छ त? गरम गरम नै छ, एकचोटि त हेरौँ न होइन? आया, अरे आमा, आया। अरे नखुलेर सुख। जय बजरङ बली।
सर हेरिदिनु पर्यो, फेरि मेरो अवस्था हजुरलाई थाहा छँदैछ, पढाइ पनि राम्रै छ, फेरि डिस्कसनै हाने कि हो यसले?
बा डिस्कसन होइन क्या, डिस्ट्रिक्सन हो।
हो त्यस्तै त्यस्तै भने हो मैले।
अनि यी नानी तपाईँको कुन चाहिँ छोरी हो?
मेरी कान्छी छोरी हो के सर।
अनि नाम चाहिँ के हो नानी तिम्रो?
सपना।
ल जानुहोस् अब। अहिलेसम्म 11मा आएका विद्यार्थीहरूमध्ये आशा लाग्दो विद्यार्थी तिमी देखियो। राम्रोसित पढ ल।
ल त सर धन्यवाद। कहिले नचोड्ने भयो दुःखले, डाम्नु कराइसक्यो होला बोकले। मेरो बारेमा विचार गर्दै गरिरहनु होला। अहिलेलाई गएँ के रे म। छोरी सपना, खाना छिटो ल्याऊ, भोकले आन्द्रा नै फर्केला जस्तो भइसक्यो। होइन आज मलाई किन यति साह्रो भोक लाग्यो होला, कहिले यस्तो हुँदैन थियो के रे?
हुँदैन थियो भने किन वचन दिनुभयो त? म अन्तै व्यवस्था गर्थेँ।
ए बाबा, होइन मैले त तपाईँले भनेअनुसार व्यवस्था गरेकै हो। अब राखेको ठाउँमा घिउै छैन अनि मैले के गर्नु?
तपाईँको पनि बोलीको ठेगान हुन छोडेछ। यस्तो व्यवहार त मलाई गर्नुभयो गर्नुभयो, अरूमाथि चाहिँ यस्तो व्यवहार नगर्नु होला नि फेरि।
भइगयो नि त हजुर वरिष्ठ, नमस्ते। होइन राखेको ठाउँमा नभएपछि कहाँ गयो त त्यो घिउको सिसी?
बट्टा नै त सकिँदैन होला नि होइन? एक चमेच थप्थ्यौँ।
थप्दैन त, घिउ र भात बनेपछि हुरुक्कै हुन्छु म।
वास्तवमा मलाई तपाईँको अति नै माया लाग्छ के, मिठो मसिनो के खाने भयो भन्ने चिन्ता लागिरहन्छ। लायक होइन, केही खान मन लाग्यो भने, केही लाउन मन लाग्यो भने मलाई आफ्नै मान्छे ठानेर भन्दा हुन्छ। म नराम्रो मान्छे त होइन नि होइन?
तँसँग मेरो कुनै गुनासो छैन, तँ त मेरो आफ्नै मान्छे जस्तो लाग्छ। एक चमच थप।
अनि सुन्नु न, तपाईँबाट एउटा सानो सहयोग लिन सक्छु म?
भन्न जिग्री, यसै गरी मिठो मिठो खुवाइस् भने तेरो लागि ज्यानै दिन्छु के रे।
वास्तवमै भन्ने हो भने मलाई तपाईँकी कान्छी छोरी एकदमै मन पर्यो के। तपाईँले मलाई तपाईँकी कान्छी छोरी दिनुभयो भने यसरी नै मिठो मिठो खुवाएर पाल्थेँ म।
तँलाई बुङ्गा 4 चम्चा घिउमा मेरी छोरी दिन्छु तँलाई म। तँ कुलङ्गार बाँच्न मन छ भने कुरुक्क बाटो लागिहाल। ल तेरो घिउ।
होइन, घिउको सिसी कहाँ हरायो भने त यहाँ ल्याएर यो बकमफुसे ढेडुला पो खुवाइरहेको रहेछ।
पिठो।
प्याकेट चाहिँ 40वटा छन्। यहाँसम्म ल्याउने काम मेरो भयो। अब नाका कटाउने जिम्मा तेरो, बुझिस्? अनि सामान चाहिँ यो गाउँको एउटा बुढो रहेछ नि, केही पनि नभएको, सबै सखाप भएको हो, त्यसकोमा राखेको छु। अब पुलिसले पनि शङ्का गर्दैन, सामान पनि सुरक्षित हुन्छ, बुझिस्?
अन्तिम प्याकेट। अब यसलाई मजासँग पानी हालेर मुछेर रोटी पकाएर खाएपछि 2 दिनसम्मलाई चाहिँ मजाले अघाउने भयो ल।
भोलि बिहान 4 बजी भेट्नुपर्छ तर म र उज्यालो हुनुभन्दा अगाडि सामानलाई नाका कटाइसक्नुपर्छ। यति गर्न सफल भइयो भने तेरो र मेरो जिन्दगीको रोटी पाक्छ।
पाक्छ, यति भए चाहिँ रोटी पाक्छ ल। खासै धेरै बेर पकाउनु पनि हुन्न। धेरै बेर पकाएर रोटी डढ्यो भने खासै मिठो चाहिँ हुँदैन ल। कतिवटा रोटी भएछ खोइ?
खै बास चाहिँ छ, गाँस चाहिँ छैन भन्थे बुढो। बिचरा गरिब रहेछन्, एक छाक चाहिँ मिठो खुवाउनु पर्ला जस्तो छ बुढोलाई। ल अहिले चाहिँ छुटौँ, भोलि बिहान 4 बजे भेटौँ है।
मेरी आमा, मेरी आमा, कति रिङ्गटा लागेको यो, कस्तो पिठो ल्याएर मर्यो नि यो। आया नि आमा, आया। अरे आमा, आया, मेरी आमा, आया।
हेलो।
ए सुन है, सामान चाहिँ सुरक्षित गर्ने, त्यत्रो महँगो सामान।
सुरक्षित गर्न त हुन्थ्यो यार, तर मर्न नसकेको बुढोले ब्रिफकेस फुटाएर सामानको त रोटी बनाएर खाएछ।
के?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।